दर्शक श्रोताहरू, यता टोकलेले भनी भूपेन्द्रको हात समाउँदै अब जुन दिन मैले बहिनीलाई कन्यादान दिएको थिएँ नि, मारे पाप पाने पुण्य भनेर, अब तैँले लगाएको आरोप जुन दिन गलत साबित हुन्छ त्यही दिन हाम्रो खुट्टा ढोगेर तैँले माफी माग्नुपर्नेछ, त्यस दिन भनी हामीले तँलाई कदापि माफी दिने छैनौँ भनेर भनेका हुन्छन् भनी यता भूपेन्द्रले आक्रोशमा आएर अब जुन हातले मलाई बहिनीलाई कन्यादान दिएको थिइस्, अब मैले तेरै हातमा सदाका लागि भुन्टीको हात थमाइदिनेछु अनि खुलायाम श्रीमान श्रीमती भएर हिँड भनेर भनेका हुन्छन् भनी अब यस्तो कुरा टोकलेले सहन सकेका हुँदैनन् भनी अब टोकलेले भूपेन्द्रको मुखभरि थुकिदिएका हुन्छन्। हो साथीहरू, अब यस्तो आरोप भनी भुन्टीले सहन नसकी यति बेला मर्नका लागि भिरबाट हाम फालेकी हुन्छन् भुन्टीले। जब भुन्टी भिरबाट हाम फालेकी हुन्छन् तब त्यहाँ टोकले गएर भुन्टीलाई बचाउन सफल भएका छन्। साथीहरू, भुन्टी किन मर्न बाध्य भइन् भन्ने कुरा हामी सबैलाई थाहा छ। आफ्नो श्रीमानले मनका कुरा यानि कि पीडाहरू नबुझी यति सहन नसक्ने आरोप लगाएपछि भुन्टीले यो कदम चाल्न बाध्य भएकी हुन् भनी यता टोकलेको श्रीमती पूर्णिमाको बोयफ्रेन्डले पनि पूर्णिमालाई अब छाडिसकेका छन्। हो साथीहरू, अब पूर्णिमाको बोयफ्रेन्डले सदाका लागि फोन नगर्ने निर्णय गरेर फोन काटिदिएका छन् भनी यता पूर्णिमा पनि तैँले पक्कै पनि मलाई माया गर्छस्, यस्तो कदापि गर्न सक्दैनस् भनेर उसकै यादमा रोइरहेको अवस्थामा हामीले देख्न पाउँछौँ। हो साथीहरू, अब आउने नयाँ भुन्टी भागमा पनि के के हुन्छ होला त साथीहरू? बिचारी भुन्टी सुनसान जग्गामा एक्लै गएर बसेकी अवस्थामा दुईजना युवाहरू गएर अझै भुन्टीमाथि गिद्धे नजर लगाउँदै जिस्काउँदै हिँडिरहेको अवस्थामा भुन्टीले भने दुईटै हातले ढुङ्गा उठाएर हान्न खोज्दै गर्दा अनि मात्र ती व्यक्तिहरू भागेका थिए। हो साथीहरू, एक्लै एक्लै सोझी नारीलाई देखेर गिद्धे नजर लाउने युवाहरू बिचारी भुन्टीको जीवनमा आएपछि अब भने झनै भुन्टी निराश भएर अब यो समाजमा म बाँच्नुको औचित्य छैन भनेर पनि भुन्टी मर्नका लागि बाध्य भएकी छिन्। साथीहरू, अब एक्लै नारी बाँच्नका लागि यो समाजमा कति धेरै गाह्रो हुन्छ त साथीहरू, भुन्टीलाई नै हेरेर हामीले बुझ्न सक्छौँ। साथीहरू, अब आउने नयाँ भुन्टी भागमा पनि के के हुन्छ होला त, यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। साथीहरू, हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, जस्ताको तस्तै सल्लाह सुझाव पनि मिठो प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। साथै हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।